नमस्कार, कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु। म सचिता बुढाथोकी। हामी विशेष संवादमा विशेष गरी नेपाल उद्योग वाणिज्य महासंघको चुनावको कुराकानी गर्दै आइरहेका छौँ। आज भने नेपाल उद्योग वाणिज्य महासंघको पटक पटक कोरोनाको कारणले गर्दाखेरि सर्दी आएको यो चुनाव भने सुरु भएको छ। आज मङ्सिर 11, 12 र 13 गते 3 दिन चुनावको समय तोकिएको छ र पक्कै पनि यो चुनावपछि महासंघले नयाँ नेतृत्व पाउँदैछ। अबको नेतृत्व कस्तो आउनुपर्छ र सँगसँगै उम्मेदवारी पनि उहाँले दिनुभएको छ। उहाँहरूको उम्मेदवारी किन र के को लागि, उहाँको चुनावी एजेन्डा के छन् त लगायतका विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। र यति बेला चर्चा गर्नको लागि हामीसँग हुनुहुन्छ उहाँ एसोसिएट कार्यसमिति सदस्यका उम्मेदवार हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासंघबाट र सँगसँगै उहाँ पूर्व अध्यक्ष हुनुहुन्छ ठमेल पर्यटन विकास संघका र उहाँले 27 वर्ष बिताइसक्नु भएको छ पर्यटन क्षेत्रमा। उहाँ निर्वाचित भएर आइसकेपछि पर्यटन क्षेत्रमा के कस्तो काम गर्नुहुन्छ त र अहिले कोरोनाले पर्यटन क्षेत्रमा पारेको प्रभाव र यो प्रभाव, यो असरलाई कसरी अब उत्थान गर्ने, यसको विकास पहिलेको जुन अवस्थामा थियो पर्यटन क्षेत्र कसरी त्यो अवस्थामा फर्काउने लगायतका विषयमा कुराकानी गर्नेछौँ। र मैले नाम लिइसकेको छु, हामीसँग हुनुहुन्छ रामशरण थपलिया। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
आजबाट चुनाव त सुरु भयो।
चुनाव त अब खास भन्यो भने एक वर्ष अगाडिदेखि लाग्यो हो। यहाँले अघि भन्नुभएको जस्तै अब विविध कारणले गर्दाखेरि समय सापेक्ष चुनाव हुन सकेन। अहिले चाहिँ चुनाव हुने भयो।
भनेपछि आज साधारण सभा।
आज हाम्रो साधारण सभा उद्घाटन हुने 11:30 बजेदेखि सम्माननीय प्रधानमन्त्रीज्यू आज हाम्रो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्थ्यो र हामी बालुवाटारबाटै नै आजको सर्टेन व्यक्तिहरू त्यहाँ उपस्थित भएर चाहिँ कार्यक्रमको उद्घाटन भयो। भोलि हाम्रो बन्द सत्र छ, पर्सि निर्वाचन हो।
भनेपछि त अब बेलुकै 12 बजे राति रिजल्ट आउट हुन्छ।
लगभग त्यही 10-12 बजे हाम्रो आइसक्छ रिजल्टहरू।
तयारी कस्तो छ आफ्नो पक्षमा मत पार्नको लागि? यहाँ त फेरि एसोसिएट कार्यसमिति सदस्यको उम्मेदवार पनि हुनुहुन्छ होइन? यसको विषयमा थोरै चर्चा गरौँ न।
अब यस्तो छ, यो नेपाल उद्योग वाणिज्य महासंघ भनेको एउटा व्यवसायीहरूको संस्था हो। हामी जुन भएको एउटा समूह छ, चन्द्रप्रसाद ढकाल, यहाँलाई जानकारी छ, सानो बिजनेसबाट सुरु गरेर आज 15 वर्षमा 150 वटा कम्पनी छ उहाँसँग, होइन? त्यस कारणले त्यो समूहको सदस्यभित्र म आफू चुनाव लड्दैछु, होइन? त्यसमा विभिन्न कम्पोनेन्टहरू छन्, विधाहरू छन्। त्यो विधामध्येमा एसोसिएटबाट म लड्दैछु। जिल्ला नगर अर्को छ, त्यसपछि अर्को वस्तुगत छ, होइन? बाइलेटरल हाम्रो चाहिँ नै अस्ति नै निर्विरोध भइसक्यो, त्यसमा निर्वाचन हुँदैन। र हाम्रो सुरुवात कहाँबाट भयो भने 1 नम्बर प्रदेशको सदस्य एकजना राजेन्द्र सिंह राउत र सन्दीप अग्रवाल, जो दुईजना, हाम्रो दुईजना चाहिँ नै हाम्रो समूहबाट निर्विरोध निर्वाचित भइसक्नु भएको छ।
हजुर,
त्यसबाट के देखाउँछ भने हाम्रो समूह जितको
जित्ने प्रबल सम्भावना देख्नुहुन्छ।
सुनिश्चित छ। हाम्रो जित सुनिश्चित यो कारणले छ कि सम्पूर्ण व्यवसायको मर्का बुझ्न सक्ने व्यक्ति भनेको चन्द्रप्रसाद ढकाल हो भन्ने आजको दिनमा
त्यसो तपाईँले पनि रोज्नुभयो, यो प्यानलबाट तपाईँ उम्मेदवारी दिनुभएको छ।
मेरो चाहिँ कुरा गर्दाखेरि के छ भने म 15-18 वर्षदेखि उहाँसँग हामी टुरिज्म व्यवसायमा सँगसँगै हो, ठमेलदेखि हाम्रो सुरु भएको हो।
हजुर।
मैले उहाँलाई चिनेको 20 वर्ष भयो व्यक्तिगत रूपमा कुरा गर्दाखेरि। महासङ्घमा हामी 3 वर्ष अगाडिदेखि लगभग यो बिचको अवधिसहित झन्डै 4 वर्ष अवधिदेखि हामी सँगसँगै कार्यसमितिभित्र पनि छौँ। उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो, म कार्यसमिति सदस्य थिएँ। र उहाँको लचिलोपन, व्यवसायीसँग गर्ने व्यवहार, सरकारसँग उहाँको जुन भएको एउटा रिलेसन जुन छ त्यो गर्न सक्ने व्यक्ति चाहिँ चन्द्रप्रसाद ढकाल हुनुहुन्छ। आजको दिनमा म यहाँलाई गर्वका साथ भन्छु, पूर्वदेखि पश्चिम महाकालीसम्मका उद्योगी व्यवसायीहरूले चन्द्रप्रसाद ढकालसँग यो कोरोना कहर जुन खालको चाहिँ समस्याहरू आइरहेको छ यसबाट चाहिँ उहाँ नै आउनुपर्छ, नत्र भने चाहिँ व्यवसायीहरूको उत्थान हुन सक्दैन, पुनर्जीवन चाहिँ व्यवसायले लिन सक्दैन भन्ने खालको ठम्याइ छ।
यहाँको उम्मेदवारी किन र के को लागि, अब यहाँको विषयमा कुरा गरौँ।
मेरो उम्मेदवारी गर्दाखेरि कुरा के छ भने म वास्तवमा यहाँले अघि पनि भन्नुभयो 27 वर्षदेखि नेपालको पर्यटन क्षेत्रमा म स्कुल
केही गरौँ भनेर लाग्नुभएको व्यक्ति।
पास गरिसकेपछि एसएलसी गरेपछि मैले आएर काठमाडौँको ठमेलमा कहीँ मेरो रोजगारी सुरु गरेँ। सुरु गरिसकेपछि चाहिँ म पढ्दै पनि गरेँ र क्रमिक रूपमा मेरो चाहिँ सुरुवात त्यहाँबाट भएको हो। र मैले पर्यटन क्षेत्रमा बसेर सङ्घ संस्था भनौँ, नेपालको नै एउटा पर्यटकीय हब, जुन ठाउँमा नेपालमा आएका पर्यटकहरू 80% आउँछन् ठमेलमा, हजुर, त्यो ठाउँको चाहिँ नेतृत्व मैले दुईपल्ट गरेको।
हजुर हजुर।
त्यो संस्था चाहिँ ठमेल पर्यटन विकास परिषद, त्यो परिषदको अध्यक्ष भएको नाताले त्यस ठाउँबाट मैले यो व्यावसायिक उत्थानको लागि अथवा व्यावसायिक वृद्धि विकासको लागि पर्यटन प्रवर्धनको लागि मैले धेरै ठुलो भूमिकाहरू निर्वाह मेरो नेतृत्वमा भयो। सरकारसँग लबिङ गर्ने कुरा होस्, व्यवसायलाई सुविधा दिने कुरा होस्, ठमेल पर्यटन विकास परिषद भनेको चाहिँ त्यहाँ धेरै विधाका बिजनेसहरू छन्।
तर कोरोनाले यति बेला त्यहाँको व्यापार व्यवसाय गर्नेहरू भनौँ न पर्यटन व्यवसायहरू त अस्तव्यस्त अवस्थामा छन्, यो पेसा नै छोड्नुपर्ने सङ्कटमा परेको छ भन्ने गुनासो आएको छ, भाडातिर नसकेको कुराहरू, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब यो कोरोना कहरको कुरा गर्दा कोभिड-19ले ग्लोबली समस्या पारेको छ होइन, तर नेपालमा सर हेर्दाखेरि पर्यटन क्षेत्र बढी प्रभावित छ, किनभने विगत 10 महिनादेखि पर्यटक आएका छैन, कुनै गतिविधि छैन, बिजनेस छैन।
कुनै पनि क्रियाकलाप भएको छैन भनौँ न, पर्यटक गतिविधि छैन।
तर कुरा के छ भने आशा मरेको छैन। हिजोका जनआन्दोलन, जनयुद्ध, 46का आन्दोलन भन्नुहोस्, विभिन्न खालका समस्या हुँदा पनि पर्यटक आइरहेको हो। मात्र कुरा के छ भने हाम्रो यो मेडिकली जुन खालको भ्याक्सिनहरू तयार भएर चाहिँ विभिन्न ठाउँमा सुरु भइसक्यो, विदेशमा, अमेरिका, युरोपतिर, चाइनातिर सुरु भइसकेको छ। मलाई चाहिँ उहाँ भ्याक्सिन लगाएर आउन तयार हुनुहुन्छ। अहिले पनि सरकारले हिजो अस्ति मात्रै सिसिएमसीले निर्णय गर्यो अब अराइभल भिसा दिने भनेर होइन।
ओहो,
पर्यटन आउने कुरामा अब समस्या छैन। अब हाम्रो चाहिँ एउटा च्यालेन्ज के छ भने कोरोना एउटा बाटो हिँड्ने, हामी त्यही अर्को बाटो हिँड्ने पर्ने स्थिति छ। हामी अभ्यास अब हामी के गर्नु पऱ्यो भने सजग भएर हिँड्ने हो, जथाभावी हिँड्न भएन।
कोरोनाको अभ्यास भनौँ न।
हामीले सुरक्षा मापदण्ड, के अरे स्वास्थ्य मापदण्ड, यी कुराहरू चाहिँ आफ्नो चाहिने जीवधनको सुरक्षाको लागि अप्नाउनु पर्ने परिस्थिति छ। अब अहिले अराइभल भिसा दिने हो भने पर्यटकहरू आउँछन्। केही समय अगाडिदेखि सरकारले चाहिँ यो पर्वतारोहणमा जाने पर्यटकको हकमा चाहिँ यहाँबाट नेपाल पर्यटन बोर्ड, पर्यटन मन्त्रालय, गृह मन्त्रालयले सिफारिस गरेर चाहिँ इमिग्रेसनलाई अराइभल भिसाको लागि सिफारिस गरेर मान्छेहरू आइरहेको पनि छन्।
ओहो।
अहिले के हदसम्म पर्यटकहरू माउन्टेनमा हुनुहुन्छ, क्लाइम्बिङमा जाने पर्यटकहरू आयो।
ओहो, अस्ति मात्रै राजकुमारहरू पनि आएर जानुभयो होइन?
अब सिटी डुल्नेमा दुई देशकै राजकुमारहरू आइसक्नुभयो भनेपछि नेपाल असुरक्षित थियो, साह्रै नै प्रब्लम थियो भने त आउनुहुन्थेन नि त।
हो, आउनुभएको थियो।
तर अहिले कुरा के छ भने च्यालेन्ज छ। हामीले च्यालेन्ज
तर पनि कसरी आउने, के गरी आउने, तपाईँहरूले पनि यहाँ कसरी घुमाउने भन्ने त समस्या छ नि त।
हाम्रो प्लानिङ हामी यस्तो छ, हामीमा समस्या छैन। हामीले जुन अहिले मैले भने नि यो स्वास्थ्य मापदण्ड प्रमुख कुरै त्यही हो। तपाईँले अहिले भिडभाडमा नजाने, सुरक्षित रहने, खानपानमा विचार गर्ने, अहिले कुरा यही नै हो क्या। तपाईँ अहिले म दसैँ तिहारमा म गाउँ गएर आएँ, गाउँको ठाउँ विभिन्न ठाउँमा चार्दा त्यहाँ कुनै कोरोनाको प्रभाव छैन। खेती किसान गर्नेहरू मजासँग गरिरहनु भएको छ। मात्र यो के छ भने सामाजिक दूरी जुन 2 मिटर 1 मिटर यो जुन विभिन्न कुरा छ नि, यो कुरा पनि महत्त्वपूर्ण छ। हामी कहाँ काठमाडौँमा बस्दाखेरि धेरै क्राउड छ, तर बाहिर जाँदाखेरि त्यति धेरै क्राउड नगरिकन हिँडडुल गर्न नमिल्ने अवस्था चाहिँ छैन।
तर ठमेल जुन पहिले अवस्थामा एकदमै चलायमान हुने गर्थ्यो नि, एउटा पर्यटकको हिसाबले त एउटा प्रमुख क्षेत्रको रूपमा लिने गर्थ्यौँ, विदेशीहरू आउने, घुम्ने, बस्ने, रमाउने ठाउँ, सपिङ गर्ने ठाउँ लगायतका थुप्रै कुराहरू त्यहाँनिर हामीले देख्थ्यौँ। तर यति बेला त्यो जुन अवस्थामा पहिलेको अवस्थामा फर्किनु पर्ने हो, तर त्यो सुरुवात नभएको हो के छ?
पुनर्जीवन पाउने कुरा अब हेर्नुहोस्, हाम्रो एउटा गलत काम के भयो भने जुन बेला कोरोना नै थिएन, 3 महिनाको जुन मलाई चाहिँ यो चैतको 11 देखिको लकडाउन नै गलत भयो। हामी साउनतिर आएर गरेको भए हुन्थ्यो।
हजुर।
अहिले यत्रो दिनमा तपाईँले इन एन्ड एभरेजमा हामी देखिरहेछौँ झन्डै 2000को हाराहारी सिटीमै हामी भेटिरहेछौँ क्या।
ओहो ओहो।
त्यो बेलामा चाहिँ हामी लकडाउन गर्न सक्दैनौँ, अब गरेर अर्थ पनि छैन। अब गर्दाखेरि धेरै अब अर्थतन्त्र डामाडोल हुन्छ, व्यवसाय बर्बाद हुन्छ, नागरिकहरू तपाईँको रोगले भन्दा पनि भोकले मर्ने स्थिति छ होइन।
अब त आन्दोलन हुन्छ, अब त। एकदम एकदम।
अहिले तपाईँ हेर्नुहोस् लोकल मार्केटहरू चलायमान छ, हिजोको जस्तो हिजोको रेसियोमा व्यापार छैन तर चलायमान छ नि। तर टुरिज्म के हो भने हाम्रो नेपालमा अहिलेसम्म टुरिस्टहरू भनेको 80% पर्यटक चाहिँ बाहिरैबाट आएर चल्ने हो। हामी 15 देखि 20% मात्रै हो डोमेस्टिक टुरिज्मबाट चल्ने। मैले युरोप अमेरिकाको भ्रमण गरेँ, मैले त्यहाँ हेर्दाखेरि त्यहाँको डोमेस्टिक पर्यटकले चाहिँ नि पुरा सबै ठाउँहरू फुल भएको छ। हरेक ठाउँमा जानुहोस्, तपाईँ अमेरिकाको नागरा जानुहोस्, अमेरिकाको लिबर्टी जानुहोस् होइन, अमेरिका के अरे युरोपको अन्य अन्य ठाउँहरूमा आइफिल टावरहरू जानुहोस्, त्यहाँ ठाउँहरूमा टनाटन सम्बन्धित त्यही देशका विदेशीहरू छन्, के अरे पर्यटकहरू छन्। भनेपछि हामी कहाँ विदेशीमै डिपेन्ड गर्नुपर्ने हामीको सर पोलिसी नपुग्यो। हो कि
तर अब सरकारले चाहिँ अब विश्वका देशहरूले पनि अब बाह्य पर्यटक भन्दा पनि आन्तरिक पर्यटन प्रवर्धन गर्नुपर्छ भनेर एउटा नीति नै बनाएको छ। नेपालले चाहिँ यो हकमा के गर्न सक्छ त? सरकारले पनि भनेको छ होइन, अब भनौँ न हप्तामा 2 दिन छुट्टी दिने, घुम्ने टाइम होइन, त्यसरी पनि आन्तरिक पर्यटन प्रवर्धन गर्नुपर्छ भनिरहेको अवस्थामा तपाईँहरू पर्यटन व्यवसायले यसमा चाहिँ के सोच्नु भएको छ?
म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो सरकारले केही समय अगाडि यो सूचना ल्याएको, अहिलेसम्म निर्णय गरेको छैन।
हजुर।
2 दिन बिदा दिने, घुम्न पठाउने भन्ने छ, त्यो कुरा राम्रो हो।
अह, हजुर।
हामी कहाँ कुरा
कहाँ घुम्ने, कसरी घुम्ने होइन, घुम्ने पनि एउटा राम्रो ठाउँ हुनु पर्यो होला, त्यसको लागि पनि अनुसन्धान गर्नु पर्यो होला।
गुरु योजना चाहिँ हामी कहाँ बनेन, बने पनि लागू भएन।
अह। हजुर हजुर।
पञ्चवर्षीय योजनाहरू बनाउने तर कार्यक्रममा लागू नगर्ने।
अह अह।
मन्त्रीज्यूहरूको आयु पनि धेरै लामो भएन, उहाँहरू 9 महिना आउने, 10 महिनापछि उहाँले राजीनामा दिनु देखिएन, काम देखिएन।
तर यो त 5 वर्षको सरकार हो।
त्यहाँ पनि मन्त्रालयमा हेर्नु न, तपाईँ भिजिट नेपाल 2020 घोषणा गरियो, तत्कालीन मन्त्रीज्यूको त्यो दुर्घटनामा उहाँको निधन भयो, दुःखद घटना भयो, त्यो नहुनु पर्थ्यो।
एकदमै। ओहो, एकदम एकदम।
त्यसपछि 5-7 महिना मन्त्री नै पाएन मन्त्रालयले। त्यसपछि नयाँ मन्त्री आउनुभयो, तर अलमलमा पर्नुभयो, कोरोना आयो, कामै हुन सकेन। हामी कता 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 दुर्भाग्य छ कि सरकारले योजना नल्याउने होइन, ल्याउँछ, तर के कुरा के छ भन्दाखेरि कता कता त्यो काम चाहिँ ठ्याक्कै भइराखेको हुँदैन।
अब कुरा गरौँ चुनावको, होइन? यहाँले त अब यो क्षेत्रमा बिताउनु भएको अनुभव त हामी कुरा गर्छौँ नै। यहाँ उम्मेदवारी किन र के को लागि? मैले अहिले पनि यो प्रश्न गरेको थिएँ तपाईँले जितिहाल्नुभयो भने के गर्नुहुन्छ, यो विषयमा चर्चा गरौँ न।
अब मैले जितेँ भने हेर्नुहोस्, म अहिले मेरो पहिलो प्राथमिकता भनेको मेरो अहिले कर्मथलोको रूपमा, कर्म क्षेत्रको रूपमा रहेको, थलोको रूपमा भन्दा ठमेल, क्षेत्रको रूपमा भन्दा पर्यटन, होइन, यी दुईवटा कुरालाई मैले चाहिँ नै हेर्नुपर्छ भन्ने लाग्छ मलाई।
के छ एजेन्डा, तपाईँको एजेन्डा चाहिँ?
अब अर्को कुरा के छ भने तपाईँ ठमेल जस्तै पर्यटकीय हबहरू out of valley, out of Kathmandu भनौँ या नेपालैभरि भनौँ, त्यो हबहरूको विकास गर्ने त त्यसको चाहिँ प्रवर्धन गर्ने मसँग आइडिया छ।
विकास र विस्तार गर्नु जरुरी छ।
हेर्नुहोस्, म यहाँलाई के भन्छु, अब यहाँ कुरा के छ भने सरकारले आजको दिनमा पर्यटन क्षेत्रलाई बुझेन।
हजुर, के छ भन्नुहोस् न त।
किन बुझेन भन्दा र मेटेरियल्स चाहिँ बाहिरबाट ल्याउनु पर्दैन यो क्षेत्रमा। कच्चा पदार्थ एक थोपो पनि विदेशबाट नल्याइकन चल्ने सेक्टर हो यो। हामी कहीँको उत्पादन, हामी कहाँ भएको डेस्टिनेसन र हामीसँग भएको चाहिँ उत्पादन जुन हाम्रो गन्तव्यहरू छन् नि, त्यो गन्तव्य बेचेर त्यो देखाएर त्यसबाट हामी डलर लिन सक्छौँ, विदेशी मुद्रा आर्जन।
त्यही त नेपाललाई पर्यटकका हिसाबले संस्कृति हिसाबले धनी देश भनिन्छ, होइन? झरनाहरू, खोलाहरू त्यो देखाउन लायक छन्। यहाँले भन्नु पदमार्गको कुरा, हिमालहरू त्यस्तै राम्रा सुन्दर छन्। तर हामीले भनौँ न, हामीले पनि जस्तो पर्यटक गन्तव्यहरूमा जुन विकास गर्नुपर्थ्यो, यहाँले भन्नुभयो म हबहरू विस्तार गर्न सक्छु भनिरहँदाखेरि अहिले स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्र सरकार छ, यो तीन सरकारको हुँदा पनि तपाईँहरूले पर्यटन व्यवसायले चाहिँ स्थानीय सरकारसँग त्यहाँ के छ, विदेशीलाई घुमाउने खालका, स्वदेशीलाई आकर्षित गर्ने खालका त्यस्ता पर्यटकीय क्षेत्रहरू, स्थलहरू, गन्तव्यहरू के के छन् त्यो पहिचान गर्ने त्यो काममा पनि तपाईँहरू चुक्नुभयो हो कि?
एउटा यस्तो छ, अब हामी त वास्तवमा भने बजेट लिएर बसेको सङ्घ संस्थामा कोही मैले नेतृत्व गरेको संस्था भनेको त्यो एउटा नितान्त के अरे निजी हो, त्यो चाहिँ व्यवसायीहरू सपोर्टबाट चल्छ।
निजी एकदम।
सरकारले कहिले पनि सपोर्ट त्यसलाई वार्षिक बजेट पनि दिँदैन। वार्षिक बजेट कोसँग हुन्छ, एक्सन प्लान कसले लिनुपर्ने हो? हाम्रो त सहकार्य हो। नेपालमा पर्यटन बढ्यो भने, पर्यटक बढी आयो भने हाम्रो बिजनेस बढ्छ, हामी राजस्व तिर्न तयार हुन्छौँ, हाम्रो रोजगार पनि बढ्छ, होइन? त्यो हामीलाई फाइदा हुन्छ नि। हामी त व्यवसायी हौँ, व्यवसायीले त बेनिफिट राजस्व तिर्ने, खर्च घटाएर बेनिफिट बढी गर्नु खोज्छ।
हजुर।
तर कुरा के छ भने सरकारको प्लानिङमा अलिक कमजोरी छ।
ठिक छ, सरकारको कमजोरी अर्कोतिर छ, तपाईँको एजेन्डा चाहिँ के छ?
होइन, मैले यहाँलाई भन्दैछु, हाम्रो एजेन्डा भनेको के हो भने पर्यटनलाई पुनर्जीवन दिनुपर्छ। कुनै पनि व्यवसाय अहिले राम्रो छैन। समग्र मैले उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्यमा निर्वाचनमा होमिँदै गर्दा सम्पूर्ण व्यवसायको समस्या छ। त्यो व्यवसायको समस्या अहिले टटकारो समस्या भनेको कर्मचारीहरूको र ब्याङ्कको ब्याजको हो। पर्यटन क्षेत्रलाई के दियो भने तपाईँको 50 अरब फालिदियो, कुरामा फालिदियो, आजसम्म इम्प्लिमेन्ट भएको छैन, केही हदसम्म सुरु गर्यो, अर्थ मन्त्रालय निकास गर्ने भने गरेन, होइन? त्यो पनि 5%मा हो। अर्को कुरा के भनेको छ भने नयाँ लगानीलाई 2%मा दिने भनेको छ। क्राइटेरिया एकदमै गाह्रो छ, सजिलो छैन। हामी के भन्न चाहन्छौँ भने व्यवसायीले बिजनेस गर्ने भनेको पकेटबाट पैसा निकालेर गर्दैन, 10% 15% निकाल्ला। कुनै पनि चिज गर्दा म यहाँलाई प्रश्न भन्न चाहन्छु, तपाईँले भवन किन्दा होस्, जग्गा किन्दा होस्, गाडी किन्दा होस् अथवा कुनै पनि काम गर्दाखेरि हो, 10, 20, 30% त्यो क्राइटेरियै छ। गाडी किन्दाखेरि तपाईँ कम्पनीमा किन्नुभयो भने 80% चाहिँ उनीहरूले दिन्छ, हामीले चाहिँ मात्र 20% लागू गर्नुपर्छ।
हजुर हजुर।
व्यक्तिगत रूपमा खरिद गर्नुभयो भने 40 हामीले हाल्नु पऱ्यो, त्योभन्दा बढी अथवा 50 गर्नु पऱ्यो, उनीहरूले 50 गरिदिन्छ। भनेपछि कुरा के छ भने सरकारले सफ्ट लोन दिनु पऱ्यो क्या। हाम्रो सम्भावना जताततै छ। थाङकोट तलतिर लागेपछि एउटा तपाईँ हेर्नु पोखरासम्म पुग्दा राम्रो होटल कहीँ देख्नुहुन्छ? एउटा त्यो स्प्रिङ रिसोर्ट छ मजिमटारमा, नभए छैन, होइन?
हजुर। होटलहरू गुणस्तर भएन भन्ने कुरा त आवाज उठिरहेछ नि।
भएन नि। विदेशीहरू गएर कस्तो सानो।
दर्ता नभएका होटलहरू अनि भनौँ न प्राइसमा पनि एकदम फरक फरक, एउटा होटलमा अलिक बढी अर्कोमा अर्को, त्यो टाइपको पनि छ नि त।
र अहिले के छ भने तपाईँको रजिस्ट्रेसनको गरिसकेपछि एउटा सुविधा उहाँहरू लाइनमा आएपछि हामीले त लोन दिने भनेको कोलाटर राखेर हो नि त। तर के भने यो संस्था, यो जुन विधा जुन खालको चाहिँ उत्पादन छ, यसलाई चाहिँ त्यो अलिक सस्टेन नहुन्जेलसम्म हामीले सफ्ट लोन दिने हो।
अब तपाईँले भनिरहनु भएको छ नि पर्यटन क्षेत्रका समस्याको कुरा गरिरहँदाखेरि तपाईँ निर्वाचित भएर आइसकेपछि तपाईँले यो समस्या सम्बोधन गर्न सक्नुहुन्छ?
होइन, हामी सरकारमा लबिङ हुन्छ। हाम्रो नारा तपाईँलाई थाहा छ अहिले, समृद्धिको आधार राज्य निजी क्षेत्र साझेदार भनेपछि के हो यो?
यो त हामीले साझेदारी गरेको हामी
हजुर। होइन, स्लोगन त निकै आकर्षित हुन्छ, राम्रो हुन्छ, हेर्दा पनि वाउ भन्ने खालको हुन्छ।
होइन,
तर स्लोगनमा तपाईँले जितिसकेपछि जितेको व्यक्तिले पनि त्यो स्लोगनमा टेकेर काम गरेको देखिया छैन कि?
हाम्रो फरक पर्दैन, हामी त्यही लाइनमा काम गर्छौँ। सरकारीसँग हामी त्यो डिबेट गरेर सक्दैनौँ होइन। हिजोको दिनमा हामीले कता कता पेस गरेको सुझावहरू, बजेटमा राखेका नीति तथा कार्यक्रममा राखेका कुराहरू सबै समेटिएको अवस्था कता कता पाइएन। अब हामी साझेदारी गर्ने भनेर लाग्यौँ होइन। हामी एउटा के गर्छौँ भने निजी क्षेत्रको पुलको काम गर्छौँ। निजी क्षेत्र पनि समस्या छ, सानोदेखि ठुलोसम्म व्यवसायको प्रतिनिधित्व नेपाल उद्योग वाणिज्य महासङ्घमा छ।
हजुर।
तर हामी प्रत्यक्ष के देख्दैनौँ भने सानो व्यापारी सिधै आएर त मेम्बर नभए पनि जिल्लाबाट हुन्छ, वस्तुगतबाट हुन्छ, वस्तुगत सङ्घहरूमा उहाँहरू मेम्बर हुन्छ नि, त्यहाँको प्रतिनिधि आउने भनेर त उहाँको प्रतिनिधि हो नि, होइन।
तर यो त देखाउनको लागि मात्रै भयो। तपाईँले पनि 27 वर्षदेखि यो क्षेत्रमा आफ्नो भनौँ न जीवन बिताइसक्नु भएको छ र खोइ 27 वर्षको उपलब्धि खोइ त कहाँ छ?
तपाईँ हेर्नुहोस्, हिजोको हिसाबमा आज पर्यटक बढेको छ, आज गतिविधि माथि पुगेको छ। तपाईँ एउटा भारी बोक्दै गरेको भरिया आज मालिक बनेको छ, त्यो नराम्रो कुरा होइन। तपाईँ 47 सालभन्दा पहिला त कम्पनी खोल्न पाउनुहुन्थेन। तपाईँलाई कम्पनी खोल्नका लागि क्याबिनेटको मिनिस्टर चाहिन्थ्यो, तपाईँको पार्टनर, कुनै दरबारको कुनै सदस्य चाहिन्थ्यो भने आज त्यो छैन।
हजुर।
आज के छ भन्दा लोकतन्त्र, हिजो प्रजातन्त्र आज लोकतन्त्र, बिस्तारै सबै कुराहरू ओपन गरिदिएको छ। यो पनि त उपलब्धि हो नि त। आज धेरै धेरै मान्छेहरू मालिक बन्न पाएका छन् कम्पनीमा। उनीहरूले विदेशसँग सम्पर्क गरेर, विदेशसँग चाहिँ रिलेसन बिल्डअप गरेर विभिन्न माध्यमबाट उहाँहरू ट्रेड फेयरमा गएर होस् या तपाईँको चाहिँ सामाजिक सञ्जाल मार्फत प्रचार गरेर होस्, उहाँहरूले आफ्नो रिलेसन बिल्डअप गर्नुभएको छ, रोजगारी उहाँहरूले अरूलाई दिनुभएको छ, उहाँहरू आफ्नो जीवनस्तर बढेको छ। हिजोको दाँजोमा आज हेर्नुहोस् न,
तर यो दीर्घकालीन भएन नि त। अब कोरोना आउने बित्तिकै पर्यटक व्यवसायहरू समस्यामा पर्नु भएको छ, सङ्कटमा पर्नु भएको छ, उहाँहरूको व्यापार व्यवसाय सुरक्षित छैन।
यो महामारी भन्ने चिज कसैको हातमा पनि छैन। तपाईँ प्रश्न हुनुहोस्, यो के छ भने महामारी भन्ने चिज महामारी नै रहेछ क्या। हामीले यसलाई कन्ट्रोल गर्न खोज्ने हो। हिजो भूकम्प आयो, कसैको पनि कहीँ पनि जमिनै उचाल्यो
तर 9 महिना बितिसक्दा पनि तपाईँहरूले खोइ त केही नयाँ कुरा ल्याउन सक्नु भएन, यसरी जाने भनेर एउटा गन्तव्य त।
होइन। अब अहिले हामीले भनेको, मैले यहाँलाई सुरुमा भने कर्मचारी घरबहालको कुरा जुन यहाँले गर्नुभएको थियो, घरबहाल पनि घरधनीहरूले 50% दिएका छन्। सर्टेन अब ठुल्ठुलो भाडा तिर्नेहरूलाई हामी सकभर यो लकडाउन भनौँ अथवा सहज नहुन्जेल बेलासम्म चाहिँ हामी दिन्छौँ भनेका छन्। केही मान्छेहरूले त्यही घर भाडाबाट आफ्नो ब्याङ्कको ब्याज पनि बुझाउनु पर्ने र तपाईँको चाहिँ नि घर पनि चलाउनु पर्ने भएको नाताले उहाँहरूले दिन सक्नु भएको छैन धेरै समयलाई।
हजुर। हजुर।
किनभने जसको भाडा 20,000 छ भने उसले त अलि लङ टर्म केही प्रब्लम हुँदैन। जसको भाडा आज 5 लाख छ, 6 लाख छ, 10 लाख छ भने उसलाई त समस्या छ।
हजुर, हजुर।
त्यहाँदेखि उहाँलाई चाहिँ 50% दिइराखेको अवस्था छ। अहिले हाम्रो भनेको कुरा भने लगानीको हो। गभर्मेन्टले तपाईँले पाइरहेको लोनमा, तपाईँले पाइरहेको बिजनेस ओडीमा, बिजनेस लोनमा अथवा अटो लोनमा तपाईँले 10% मात्रै थपिदिने भन्दा 10%ले त केही भएन नि।
त तपाईँहरूलाई भनौँ न सहुलियत ऋण दिने भन्ने कुरा पनि गरेको थियो सरकारले।
किनभने सहुलियत लोन त अहिले मैले यहाँलाई भने नि 50 अरबको कुरा हो। नयाँ लगानीमा 2%मा त्यो नीति तथा कार्यक्रममा चाहिँ हामीले पढेको सुन्यौँ, तर कार्यान्वयनमा आएन। तर यो जुन 50 अरबको लोन चाहिँ हुने भयो, तर यो पर्सनल ओडीहरूलाई, पर्सनल लोन लिएकाहरूलाई हुँदैन। ब्याङ्कबाट पनि पर्सनल लिएको हुन्छ नि, त्यसको लिमिटेसन 50 लाख छ भने त्यसले नपाउने भयो।
हजुर, हजुर।
अब ठुल्ठुलो व्यापार गरेर बसिरहेको मान्छेलाई चाहिँ दिने भयो, उसको कोल्याटरल हेरेर। हिजोको दिनमा के छ भने ब्याङ्कहरूले लोन दिँदाखेरि पनि तपाईँको बिजनेसको ट्रान्जेक्सन हेरेर दिने हो। आज तपाईँले कति तपाईँले प्रफिट गर्नुभएको छ त्यो एउटा हेरिन्छ। अर्को चाहिँ प्रोजेक्टेड रिपोर्ट हुन्छ, तपाईँ 2 वर्षको प्लानिङ कति तपाईँ प्रफिट गर्ने, तपाईँको प्लान के हो, त्यो अनुसार चाहिँ लोन प्रवाह गरिराखेको अवस्था थियो होइन।
हजुर।
हामी के भन्छौँ भने यो कोरोना कहरले 3 वर्ष हो या 5 वर्ष हो, सर्टेन अवधिलाई त्यो भूकम्पको बेलामा यो महामारी भने तपाईँ हाम्रो हातमा छैन। अब 5 वर्ष अगाडि भूकम्प आयो 15मा, अहिले 20मा चाहिँ नि कोरोना आयो, 25मा के हुन्छ कसैलाई थाहा छैन। विगतको हिस्ट्री हेर्दाखेरि यस्तो खालको महामारीबाट धेरै व्यक्तिहरू चाहिँ हताहत भएको हामी देख्छौँ। त्यही कारणले गर्दाखेरि यसको के हो भन्न सकिँदैन।
तर यो महामारीको बेलामा पनि तपाईँहरू चुनावमा होमिनु भएको छ, कारण चाहिँ के हो खास?
अहिले हामीले अब अहिले के छ भने
के अब काया पलटी हुन्छ चुनावपछि? पर्यटन क्षेत्रमा के सुधार हुन्छ?
यस्तो चाहिँ होइन। अब कुरा के छ भने हामीले धेरै पटक चुनाव चाहिँ पोस्टपोन गऱ्यौँ। पहिलापल्ट पुरै लकडाउन भयो, तपाईँ सडकमै निस्किन सक्नुहुन्थेन, प्रहरीले च्याप्पै समातिहाल्थ्यो होइन। अब हामीलाई नि प्र्याक्टिस थिएन यो युगमा त अहिले भर्खरै आएको होइन, यो अहिलेको उसमा समयमा। त्यही कारणले गर्दा अहिले के भएको भने त्यो पछि हामी फेरि असारमा तोक्यौँ, साउनमा तोक्यौँ, अनि त्यसपछि फेरि हामीले गएर असोजमा गर्ने कि पनि भन्यौँ, फेरि दसैँ तिहार लाग्यो भनेपछि होइन अब यसलाई मङ्सिरमा गर्ने भनेर चाहिँ मङ्सिरमा गऱ्यो। अहिले के छ भने त्यस्तो धेरै अप्ठ्यारो छ जस्तो लाग्दैन। हामीलाई गृह मन्त्रालयले अनुमति दिएको छ 25 जना एक पटकमा। त्यो हामीले मन्त्री स्तरीय निर्णय, गृहमन्त्रीज्यूले नै उहाँकै निर्णयबाट चाहिँ हामीले स्वीकृति लिएका छौँ। त्यो स्वीकृति अनुसार हामी गर्छौँ। अहिले हामीले हिजो एक ठाउँमा हामी एकदमै धेरै मान्छे बोलाएर गर्थ्यौँ, अहिले हामी सर्टेन ठाउँमा गरेका छौँ। एउटा
कसरी हुँदैछ चुनाव बताउनुहोस् न।
उद्योग वाणिज्य महासङ्घको सचिवालयमा एउटा वस्तुगतको हुँदैछ। कार्की ब्याङ्क्वेट हाम्रो जुन थापाथली छ यो बबरमलको आर्ट काउन्सिलको माथि, त्यहाँ चाहिँ हाम्रो कार्की ब्याङ्क्वेटमा हुँदैछ एसोसिएटको र प्रज्ञा प्रतिष्ठानमा हुँदैछ, किनभने 75 77 जिल्लाको मान्छे चाहिँ त्यहाँ आउनुहुन्छ।
हजुर।
अब ठुलो सङ्ख्या हुँदैन तर जिल्लाको भएर त्यहाँ गरिएको छ, 3 ठाउँमा गरिएको छ। त्यस कारणले गर्दा मलाई चाहिँ सामाजिक दूरीको कुरा र स्वास्थ्य मापदण्डको कुरामा हामी भाइलेट छैनौँ, किनभने भोलि नागरिकको जीवनसँग जोडिएको छ नि त, हामी पनि बर्बाद गर्न चाहँदैनौँ। अहिले आउनु भएको छ, सर्टेन मान्छेहरू आउनु भएको छ, जो आवश्यक प्रतिनिधिहरू आउनु भएको छ। त्यो कारणले अहिलेको चुनावमा मलाई चाहिँ कोरोना बढाउने र बढ्ने यो हाम्रो चुनावबाट हुँदैन। अब हामीलाई एउटा निकास चाहिँ किनभने नेतृत्वको पनि विधान सम्मत हेर्दाखेरि 6 महिनाभन्दा पछाडि, 3 महिनाभन्दा पछाडि जान नपाउने हो, तर हामीले यही महामारीलाई जोडेरै हामीले मन्त्रालयमा चाहिँ नि कुरा गरेर नै हामी अगाडि बढिरहेको हो।
हजुर। यसो किशोर प्रधान र चन्द्र ढकालको समूह यति बेला चुनावी मैदानमा छ होइन, दुवै पक्षले जित्ने भनेर आफ्नो एउटा अडान पनि उहाँले दिइरहनु भएको छ। चन्द्र ढकालले जित्छ भनिरहँदाखेरि के छ त्यस्तो आधार, ग्यारेन्टी नै यहाँले गर्नुभएको छ के छ?
होइन, चन्द्र ढकाल यस्तो हो, तपाईँको व्यक्तिगत रूपमा नि उहाँ अत्यन्त शालीन मान्छे हुनुहुन्छ होइन। उहाँको चाहिँ नि व्यवसाय अहिले व्यावसायिक मर्का बुझेको मान्छे हुनु चाहिन्छ भनेको छ।
तर 28 वर्ष उहाँभन्दा पनि पुरानो अनुभवी, 28 वर्षदेखि चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घमा काम गरेको छु भनेर किशोर प्रधानले भनिरहनु भएको छ नि त, मैले जित्छु भनेर।
हाम्रो होइन, अहिले व्यवसायको व्यक्तिगत रूपमा के अरे किशोर दाई पनि राम्रो मान्छे हो होइन, तर कुरा के छ भने अहिले चुनावको अहिलेको समस्या अनुसार फेस गर्न सक्ने मान्छे चन्द्र ढकाल हो। अहिले हामीले किशोर दाईलाई पनि हामी सम्मान गर्छौँ होइन, तर कुरा के छ भने तपाईँको व्यक्तिगत रूपमा सम्मान गर्ने कुरा हाम्रो नाताको रिलेसनको कुरा आफ्नो ठाउँमा छ, तर व्यावसायिक रूपमा चन्द्र ढकाल चाहिँ अहिले व्यवसाय उठाउनु पर्ने छ, व्यवसायलाई मरेको व्यवसायलाई पुनर्जीवन दिनुपर्ने कुरा हुँदा उहाँसँग त्यो अनुभव छ, व्यावसायिक अनुभव छ, व्यावसायिक प्यानल हो।
हजुर।
उद्योग वाणिज्य महासङ्घ भनेको व्यवसाय
के अनुभव छ? अहिले व्यवसायको स्थिति हेर्ने हो भने त नाजुक छ होइन।
होइन। आज
उहाँ यहाँले भनिरहँदाखेरि चन्द्र ढकालले धेरै काम गर्नुभएको छ, नेपाल उद्योग वाणिज्य महासङ्घमा व्यवसायिक हकहितको लागि काम गर्नुभएको छ भनिरहँदाखेरि नेपालका उद्योग धन्दाहरू व्यापार व्यवसायहरू त फस्टाउन सकेका छैनन्।
होइन
दिनु कोरोना त यो 8 महिना भयो, पहिलेलाई हामीले हेर्ने हो भने तर त्यस्तो भएको छैन नि त।
यस्तो छ, अब हेर्नुहोस्, अब आज यो च्यालेन्जमा उहाँले गर्नु भएन भन्दा अप्ठ्यारो हुन्छ होइन।
हजुर हजुर हजुर
हिजो उहाँ दुईपटक सदस्य र एकपटक उपाध्यक्ष, अहिले बालवाला उपाध्यक्ष उहाँ होइन भएर काम गरिसक्नु भएको छ, सबैले उहाँलाई चिन्नुहुन्छ राम्रोसँग, उहाँले सबै ठाउँमा डुलेर सबैको मन विचार गरेर सबै व्यवसायको मर्काहरू चाहिँ नै एड्रेस गर्ने गरी उहाँको कमिटमेन्ट छ होइन।
हजुर हजुर
अब यो कोरोनापछि जुन खालको अब केही समयपछि त यो जाला नि त भाइरस, जहिले नै भाइरस त रहँदैन, त्यसपछि उहाँले काम गर्नु नै हुन्छ, किनभने उहाँसँग मलाई लाग्छ हेर्नुहोस् सातै प्रदेशमा बिजनेस कन्सेप्ट बनाउनु भएको छ, केबल कारदेखि ब्याङ्क वित्तीय संस्थादेखि उहाँको चाहिँ नि ब्याङ्कको ब्रान्च कहाँ पुगेको छैन, उहाँले कहाँ चाहिँ नि त्यो गर्नु भएको छैन, ब्याङ्क बरु ऊ भएर पनि सेवा दिने हिसाबबाट जानुभएको छ लगायतको
हजुर हजुर तर हामीले आशा गरेका त्यस्ता व्यक्तिहरूबाट पनि हामी ठगिएका छौँ, धोका खाएका छौँ नि त। त्यसले गर्दा उहाँलाई नि विश्वास कसरी गर्ने भन्ने प्रश्न हुन्छ।
होइन। अरूको कुरा अहिले जोड्नलाई त्यति सान्दर्भिक नहोला, अहिले अब हिजो के भए भन्दाखेरि त्यति राम्रो नहोला, समीक्षाको विषय त बन्न सक्छ, तर अब हामीले हेर्ने भने भविष्य नै हो।
हजुर हजुर हजुर।
तपाईँले यदि पछाडि हेरे
भनेपछि उहाँ आइसकेपछि उहाँको प्यानलले नेपाल उद्योग वाणिज्य महासङ्घमा राम्रो गर्न सक्छ।
हामीले पहिला एकदमै पहिलाको कुरा चाहिँ हामीले एउटा लेसनको रूपमा लिने हो, एउटा चाहिँ अनुभवको रूपमा लिने हो, तर गर्ने त फ्युचर सोच्ने हो नि त। मैले अहिले हिजो म बच्चापनमा हुँदाखेरि केही गल्ती गरेको थिएँ भने त्यो सोचिरहेर त भएन होइन।
भएन, हजुर। त्यसलाई सुधार्दै अगाडि बढ्ने।
मैले कुनै महासङ्घले हिजो के गर्यो अथवा गरेन, समय सापेक्ष महासङ्घले मलाई चाहिँ एउटा एपेक्स बडी भयो
अब निर्वाचनपछि त धेरै राम्रो कामहरू गर्छ भन्ने अपेक्षा गर्नु पर्यो।
एकदमै होइन, यो गर्छ नै। हामी हजुरले के बुझ्नु पऱ्यो भने हिजो महासङ्घले धेरै कामहरू गरेको छ। व्यवसायीहरूको कुनै पनि मर्का महासङ्घको हलमा दिनमा एउटा प्रोग्राम हुन्छ, हामीसँग धेरै विधाहरूमा चाहिँ नि मेम्बरहरू हुनुहुन्छ।
तर यो महासङ्घमा त भनौँ न उद्योग व्यवसायको एउटा महासङ्घ हो, छाता सङ्गठन हो विशुद्ध, तर राजनीतिक गन्ध आयो, हस्तक्षेप भयो भन्ने गुनासो पनि छ नि।
अब यो निर्विरोध पनि भएको कुनै बेला थियो, प्रत्यक्ष निर्वाचन हुन्थ्यो पहिला, अहिले वरिष्ठको निर्वाचन भएपछि स्वतः हुन्छ होइन, एक दुई कार्यकालदेखि यो भएको।
हजुर। हजुर।
हेर्नुहोस्, अब राजनीतिक गन्ध तपाईँ कसरी भन्नुहुन्छ? यो राष्ट्रिय निर्देशन ऐन 2018 अन्तर्गत दर्ता भएको, त्यो विधानमा के लेखेको छ भन्दाखेरि गोप्य मतदानबाट तपाईँको चाहिँ नि चयन गर्ने कुरा छ, जुनसुकै पदमा पदाधिकारी भन्नुहोस्, कार्य समितिको सदस्य भन्नुहोस्। अब निर्वाचनको अभ्यास गर्ने भनेपछि कता कता त लबी त भइहाल्छ, कता कता त टिम त भइहाल्छ, समूह त समूह हुनलाई नराम्रो मान्ने हो र त्यहाँ त राजनीति झन्डा छैन। हामीले के कसको ब्यानर बोकेका छौँ त? न कङ्ग्रेसको, न कम्युनिस्टको, न कसैको पनि ब्यानर हामी बोकेका छैनौँ। त्यो ब्यानर पनि बसेका छैनौँ, ब्यानर ल्याएर चाहिँ नेताहरूलाई हामीले भोट माग्न पनि लगाएका छैनौँ। हामीले के बुझ्नु पऱ्यो भने हामी चाहिँ अब यो व्यवसायी हौँ, अब हेर्नुहोस्, आफ्नो ठाउँबाट म एउटा चाहिँ नागरिकको हैसियतले मेरो आस्था कुनै पार्टीमा होला, अरू कसैको होला, कसैले कतै भन्छन् गरिदिने कुरा त्यो व्यक्तिगत रिलेसनको कुरा हो, होइन? त्यो कारणले गर्दा यहाँ राजनीति भएको छैन। राजनीति कसरी भयो भन्नुहुन्छ यहाँले? मैले त त्यो राजनीति देख्दिनँ।
तर होइन, यहाँ त धेरै टिका टिप्पणी भएको छ। एउटा नेपाल उद्योग वाणिज्य महासंघ जस्तो एउटा देशको ठुलो उद्योग हो नि त, सबैले विश्वास गरेको यो उद्योगमा चाहिँ राजनीति हस्तक्षेप भयो, यहाँनिर चाहिँ राजनीति चलखेल भयो भन्ने कुराहरू चाहिँ विज्ञहरूबाट आइरहेको छ। अब यहाँले अनुभव गरेको छैन, त्यस्तो छैन, विशुद्ध छ भनिरहँदाखेरि तपाईँभित्रकै काम गरेका ती साथीहरूले पनि, उद्योग व्यवसायहरूले पनि भनिरहनु भएको छ कि यस्ता कुराहरू आइरहेका छ, किन आउँछन् भन्ने प्रश्न हो मेरो खास।
मैले अब हजुरले के बुझ्नु पऱ्यो भने अहिलेको समयमा चाहिँ सबै व्यवसायहरू चुनावी,
होइन, सहमतिमा पनि जान सक्थ्यो नि त, यो किन चुनावै गर्नु पर्या हो, कोरोनाको कहरमा खर्च हुन्छ एकातिर, देशको आर्थिक अवस्था यस्तो छ, यो हिसाबले पनि मान्छेले भन्न खोज्या हुन सक्छ नि त।
मैले यहाँलाई के निवेदन गर्छु भने अहिले हामी चुनावी प्रतिस्पर्धामा रहँदाखेरि कसको एजेन्डा राम्रो भन्ने, म अहिले आएँ नि, म चन्द्रप्रसाद ढकालको समूहको एजेन्डा पेस गर्न आयो, उहाँको समूहको सदस्य हुँ म।
ओहो,
मैले के भन्ने हो भने हाम्रो एजेन्डा यो हो, हामी यो कारणले बलियो छौँ भन्ने हो।
अह,
उहाँहरूले पनि त्यही भन्नुहुन्छ। अब कसैलाई उहाँले आक्षेप लाउन चाहनुहुन्छ, कसैले लाउँदैन। म कसैलाई आक्षेप लाउने पक्षमा छैन। आक्षेप लाएर भोट पनि आउँदैन, आक्षेप लाएर हामी ठुलो पनि हुँदैनौँ। हामी के भएर भने के भएर जानुपर्ने, व्यावसायिक माया भएर जानु पऱ्यो। आजको दिनमा तपाईँको निर्विरोधको लागि प्रयास नभएको होइन। आजको जो अध्यक्ष हुनुहुन्छ आदरणीय भगवानी राणा, उहाँको अध्यक्ष, उहाँको चाहिँ नि अगुवाईमा चाहिँ उहाँले पहल गर्नुभएको हो। तर के भयो भने मिलेन कुरा, होइन? एकजनालाई अहिले, एकजनालाई पछि, अथवा के
होइन, निर्वाचन भनेको प्रजातान्त्रिक अभ्यास हो, यसलाई पनि हामीले राम्रै मान्नुपर्छ। यसले पनि एउटा राम्रो व्यक्ति ल्याउँछ, एउटा राम्रो नेतृत्व जन्माउँछ होइन। तर त्यो नेतृत्वले के गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ कि।
अबको च्यालेन्ज छ। अहिलेको पहिलाको जस्तो निर्वाचन होइन।
झन् कोरोनाको कहर छ, तपाईँहरूलाई त धेरै च्यानल छ नि त, अब आउनुभयो भने, जित्नुभयो भने।
हामीलाई पनि के भने हिजोको दिनको चुनाव जस्तो आजको दिन, म त यो चुनाव 2-3 पल्ट लडिसकेँ, होइन? मलाई के जानकारी छ भने हिजोको चुनाव र आजको चुनाव म आफूले कठिन फिल गरिरहेको छु। कठिन के माने भने व्यवसाय कम छ, व्यवसाय छैन, अहिले राम्रो भइराखेको छैन र यसलाई यसको च्यालेन्ज छ भने फेस गरेर अब हुने म कार्य समिति सदस्य भने ममा च्यालेन्ज आउँछ, ममा अलिकति बढी मैले काम गर्नुपर्छ भन्ने मेरो सोच हो। तर के भने निर्वाचन हुँदैमा सबै कुरा बिग्रिँदैन। तपाईँ हेर्नुहोस्, 13 गते राति 10, 11, 12 बजीसम्म हाम्रो रिजल्ट आइसक्छ।
रिजल्ट आउँछ।
14 गतेबाट हामी एक हो, हामी व्यवसायी हौँ, हाम्रो अरू केही एजेन्डा हुँदैन। तर त्यो बेलासम्म के हो भने भोटका लागि, आफ्नो समूह जिताउनका लागि हामीले आफ्ना इस्यु र एजेन्डाहरू पेस गर्ने हो।
कसरत गरिरहनु भएको छ।
तर म के आह्वान गर्न चाहन्छु भने आदरणीय जो जो प्रतिस्पर्धामा हुनुहुन्छ, यसलाई प्रतिद्वन्द्वी म भन्नै चाहन्न, जो जो प्रतिस्पर्धामा हुनुहुन्छ उहाँले सौहार्दपूर्ण वातावरणमा व्यवसायीको मन जितेर भोट ल्याउँ।
तर तपाईँ कार्यसमिति सदस्यमा पनि हुनुहुन्थ्यो, खोइ त अहिले पनि हुनुहुन्छ, के काम गर्नुभयो त?
हो, यो एकदम राम्रो क्वेसन गर्नुभयो। मैले के गरेँ, म किन आउने, होइन?
ओहो, किन आउने,
अब कुरा के छ भने म पर्यटन क्षेत्रको 27 वर्षको मेरो अनुभव, मलाई किन अफकोर्स एकदम राम्रो क्वेसन।
तपाईँलाई किन भोट दिने, किन जिताउने, त्यो कुरा प्रश्न छ नि।
मैले के हजुरलाई भन्न चाहन्छु भने मैले 27 वर्ष जुन फिल्डमा मैले बिताएँ त्यसको अनुभव लिएर मैले नेपाल उद्योग वाणिज्य महासङ्घको अहिले पनि म पर्यटन प्रवर्धन समितिको सहसभापति हो। मैले भिजिट नेपाल 2020 होस्, कुनै पनि अन्य सरकारसँग र निजी क्षेत्रको प्रोग्राम होस्, मैले पूर्व मेची पश्चिम महाकाली 77 जिल्लामा पर्यटन प्रवर्धन जति हाम्रो मेलाहरू हुन्छ नि, कृषि मेला, पर्यटन मेला भनिन्छ नि, त्यो मेला प्रमोसन गर्न मैले धेरै आइडियाहरू रचेँ।
हजुर।
यहाँले अहिले भन्नुभएको थियो नि जुन हाम्रो डोमेस्टिक टुरिज्मको कुरा हो, त्यो प्रवर्धनको लागि मैले रचेँ।
ओहो,
त्यहाँ मेला महोत्सव भनेको त्यहाँ नयाँ विधा, जस्तो हामीले लोसारलाई किन एउटा पर्यटन उत्पादनको रूपमा लिन सक्दैनौँ?
हो हो,
साउने सङ्क्रान्ति, माघे सङ्क्रान्तिको पनि हाम्रो एउटा महत्त्व छ नि त।
छ, चैते दसैँको छ, सबै कुराको छ नि।
माघे सङ्क्रान्ति हामी एउटा अब हस् तपाईँको सुन, अब एउटा गुरु जुदाउने कार्यक्रम पनि त एउटा हेर्नुहोस् उत्पादन हो।
एकदम।
अहिले हामी यो धादिङ र नुवाकोटमा त्यो कार्यक्रम हुन्छ, कति विदेशीहरू जान्छन्। हामीले यसलाई पनि एउटा उत्पादनको रूपमा लिएर अगाडि बढाउनुपर्छ भनेर त्यो आइडिया मैले चाहिँ उद्योग वाणिज्य महासङ्घमा सेयर गरेँ। त्यो कुरा चाहिँ नि धेरै ठाउँमा इम्प्लिमेन्ट भयो। अब अहिले रिजल्ट आउनु सकेन 2020मा, होइन? हामीले 2-3 वर्षदेखि गरेको रिजल्ट त खेर गयो, त्यसको रिजल्ट आउँछ। अब म ल्याउँछु त्यसलाई पछि, यही अनुभवलाई बटुलेर अगाडि ल्याउँछु। मैले थप इँटा राख्न पर्ने छ महासङ्घमा सदस्य भएर। अर्को कुरा, तपाईँलाई आजको दिनमा सम्म व्यवसायको समस्या डिल गर्ने कुनै पनि कमिटी नेपाल उद्योग वाणिज्य महासङ्घमा थिएन। म आफू कानुनकै पनि विद्यार्थी भएको नाताले मेलमिलाप केन्द्र, मेडिएसन सेन्टर मैले सम्मानित सर्वोच्च अदालतका हाम्रो चाहिँ नि मान्य न्यायाधीश ईश्वर प्रसाद खतिवडालाई त्यहाँ प्रमुख अतिथि बनाएर त्यहाँ कर्पोरेट बेन्चका चाहिँ आदरणीय न्यायाधीशज्यूहरूलाई पनि बोलाएर मैले त्यहाँ केन्द्र स्थापना गरेँ। त्यो केन्द्रमा व्यवसायीहरूको बिच भएको समस्याहरू कसो समस्या छ, व्यवसायी व्यवसाय बिचको पनि समस्या होला, व्यवसायी तपाईँको राज्यसँग पनि समस्या होला।
ओहो,
अहिले त हामी किनभने केन्द्रको ल एउटा, कानुन एउटा, तपाईँको चाहिँ नि प्रदेशै पछि कानुन छ तपाईँको, होइन?
ओहो, स्थानीय।
त्यो कानुनलाई कसरी ट्याकल गर्ने भन्ने विषयमा पनि धेरै प्रोग्रामहरू मैले चाहिँ हजुरको महासङ्घ मार्फत गरेँ। त्यो के
त्यसो तपाईँले जित्छु भन्ने एउटा विश्वास छ तपाईँलाई।
मैले व्यवसायको मर्कामा मलाम लगाएको छु घाउमा भने मलाई भोट कसरी दिँदैनन्? मलाई भोट पक्कै दिन्छन्, मलाई जिताउँछन्, किनभने यो मान्छे टेक्निकल मान्छे हो, व्यवसायिक बिचमा चाहिन्छ, यो व्यवसाय नै गरेको मान्छे हो र अर्को यो पनि काम गर्न सक्छ भनेपछि मैले पक्का भोट पाउँछु, मलाई दिनु पनि पर्छ, त्यो एउटा धर्म पनि हो, होइन? मेरो चाहिँ माग्ने मेरो के भने राइट पनि हो, मेरो अधिकार पनि हो। त्यो हिसाबले म के भनिराखेको छु भने मेरो दाबी मलाई सम्पूर्ण उद्योगिक व्यवसायी म लगायत मेरो टिमको वरिष्ठ उपाध्यक्षको उम्मेदवार चन्द्रप्रसाद ढकालको सम्पूर्ण समूहलाई चाहिँ उहाँहरूले भोट दिनुहुन्छ भन्ने मलाई विश्वास छ।
हस्, चुनाव जितेर आउनु होला, हाम्रो शुभकामना छ। मात्र 2-3 दिन बाँकी छ होइन, तपाईँको प्रतीक्षाको घडी भनौँ न त्यो रिजल्टपछि चाहिँ के हुने भन्ने कुरा हुन्छ। शुभकामना छ फेरि पनि।
यहाँले जुन यो मौका दिनुभयो यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु, यहाँको टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु। र म सम्पूर्ण उद्योगिक व्यवसायहरूलाई के भन्न चाहन्छु भने व्यावसायिक समूहलाई रोजेर अत्याधिक मतले चन्द्रप्रसाद ढकाल समूहलाई विजय गराइदिनु हुनको लागि चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् हस्, कार्यक्रम विशेष संवादबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।